तल पोइन्ट एकैछिन बस्नु। अनि T1 भनेको नि आइसक्यो क्या, त्यही भएर तल चाहिँ अब तपाईँले पछाडि चाहिँ T1 र T2 चाहिँ एरिया हो, त्यो पोलिगनभित्रको एरिया हो भन्नु।
ट्रान्सलेसनहरू
तल पर्दैन, त्यो माथि ट्रायङ्गल वान लेख्नु, T1लाई चाहिँ यसलाई यसरी यहाँ क्लिक गर्नु अनि यसलाई यो लेख्नु,
भनेको स्लाइडर स्लाइडर भनेको चाहिँ तपाईँको यो लाइन चाहिँ यसरी एनिमेट गर्न मिल्ने कि मुभ गर्न मिल्ने।
ट्रायङ्गल वान ट्रायङ्गल टू लेख्नु पऱ्यो, त्यहाँ क्यापिटल टी लेखेर लेख्दा T2 लेख्दा नि हुन्छ, क्यापिटल टी अनि टू लेख्नु, ट्रायङ्गल टू भयो।
त्यसको लागि चाहिँ यसरी यो फर्स्ट है मैले एउटा सेलेक्ट गरेँ यो सेलेक्ट गरेर
स्पेस नदिनु होला, स्पेस दिनुभयो भने मिल्दैन त्यसले।
अनि यसपछि
माथि जानु, अर्को माथि लेख्नु।
यस्तो मैले गरेँ।
तपाईँको आइसक्यो, त्यो अर्को पर्दैन है। ल अब एरिया अफ ट्रायङ्गल वान चाहिँ हानौँ सबैजनाले। एरिया अफ ट्रायङ्गल वान इनपुट बारमा गएर तपाईँले यहाँ हानेको जस्तै area of triangle one is equal to भनेर हान्नु पर्यो, तिनवटा पोइन्टहरू हान्नु पर्यो।
तयार गर्नुभयो होइन।
यो बारमा देखेको जस्तै म यसलाई फुल गराइदिएँ
हामीले यसो गरौँ।
अहिले। ल स्क्रिनमा देखिरहेको होला, यो हान्नु त एरिया अफ T1 अथवा तपाईँको के आएको छ is equal to area हान्नु अनि पोइन्ट सेलेक्ट गर्दा हुन्छ, अथवा vertex area A comma B comma C हान्दा हुन्छ। इन्टरमा गएर यसरी म यहाँ सिकाउँछु सक्नु है। इनपुटमा जानु, एरिया, यहाँ एरिया भन्ने आयो, पोलिगन हान्नु ए कमा बी कमा सी, त्यो माथि जे छ त्यही हान्नु होला, इन्टर गर्नु होला, आयो।
थ्रीडीमा जान मिल्छ। थ्रीडीमा यसलाई मुभ गर्न चाहिँ
अनि यो ई लेखेको छ भने यसलाई फेरि क्यान्सल गरेर लास्टमा एरिया
यो हो नि त। मैले गएर यसलाई पोलिगनमा गएर
स्पेस दिन मिल्दैन यसमा, T1 भनेर हान्नु, ट्रायङ्गल वान भनेको है, T1 भनेको
एक्सक्लुड टु प्रिजम भन्ने हो, त्यो भोल्युम बनाउनु अप्सन दिन्छ।
होइन, त्यो अलरेडी आएको छ। त्यो चाहिँ पोलिगन भनेको ट्रायङ्गल हो, पोलिगनको र जब ट्रायङ्गल तिनवटा गर्नुभयो। अब चाहिँ एरिया निकाल्नु पर्यो एरियाको लागि।
कति एल्टिट्युड हाइट
फेरि म यसलाई रिपिट गरेँ, यसलाई मैले क्यान्सल गरेँ,
अब यसको हाइट अब यो आयो कस्तो यो आएपछि अब हाम्रो यो आयो, यो आउँछ। यस्तै पनि
बिचमा आएर बस्दा हुन्छ तपाईँहरू
यहाँ गएर
उनीहरूसँग।
गर्ने
ल ओके, अब यसलाई चाहिँ मैले डिलिट गरेँ पहिला, अलरेडी इन्टर गरेको भएर।
मोडिफाई गर्नुभयो होइन।
एरिया हान्नु त सुरुमा एरिया हान्नुभयो, एरिया हानिसकेपछि यहाँ आएर पनि पोलिगन भनेर आउँछ अनि लास्टमा पोइन्ट आउँछ। पहिला हामीले पोलिगन चुज गरौँ है, पोइन्ट भन्दा पनि। एरिया यसलाई सेलेक्ट गर्नु अनि यसमा गएर यो पोलिगन सेलेक्ट गर्नु अनि ए कमा
रङ त्यसलाई यसरी सेलेक्ट गर्ने,
त्यो भएर त्यही हो, बुझ त हो र त्यो होइन, पोलिगन क्यापिटल टिआई गएर इन्टर गर्नु। अनि यो बी छ नि, बीलाई सेलेक्ट गरेर एरिया T1। ल एरियामा पुग्यौँ, यो पोलिगनलाई सेलेक्ट गर्छौँ, ए कमा बी कमा सी, अनि यो लेखिसक्नुभयो ए कमा बी कमा सी। यो लेखिसकेपछि यसलाई इन्टर गरौँ, यहाँ ई भनेर आयो, ईलाई क्यान्सल गरौँ, एरिया T1 लेखौँ, एरिया क्यापिटल टी अनि 1 लेखौँ अनि इन्टर गरौँ, त्यति नै आउँछ। यहाँसम्म गर्नुभयो भयो सर?
अहिले भएन सर, यहाँ
त्यो A1 A2 नहाल्नु, एबिसी मात्र हाल्नु। यो यतापट्टिको A1 A2लाई अहिले छोड्नु, यसले सेगमेन्ट लाइनलाई रिप्रेजेन्ट गरे अब है।
एरिया।
है हजुरहरूको भयो। ओके, तपाईँले एक्ज्याक्टली समयमा आइपुग्नुहुन्छ क्या, सर पनि भइसक्यो होला है, सबैको जना भयो।
इनपुटमा त सर, इनपुटमा।
अब हामीले यहाँ लेखेर पनि देखाउनु पर्यो।
यहाँ लेखेर देखाउनको लागि अब मसँगै तपाईँले यहाँ स्लाइडर बारमा a is equal to 2 भनेर लेखेको देखिरहनु भयो होला। यहाँनिर हेर्नुहोस् त, सेकेन्ड लास्टमा छ सबैजनाको a is equal to 2 भनेको छ, त्यसलाई क्लिक गर्नु स्लाइडरमा। तल त्यहाँ टेक्स्ट भन्ने छ, त्यसलाई क्लिक गर्नु। फेरि म गएँ यहाँनिर सेकेन्ड लास्टमा त्यहाँ एबिसी पनि होला अथवा स्लाइडर लेखेको होला। अब त्यसलाई क्लिक गर्नु सर, अनि टेक्स्टमा जानु, हजुर एबिसीमा जानु, क्लिक गर्नु। क्लिक गरेपछि यो स्पेसमा जहाँ क्लिक गर्दा नि हुन्छ, यहाँ क्लिक गरेर अब लेख्नु एरिया अफ ट्रायङ्गल 1, ट्रायङ्गल नाम लेख्नु एबिसी, स्पेस हान्नु, is equal to अरे। अघि सम्झिनु पर्ने छ, तपाईँहरूले ट्रायङ्गल 1 को एरियालाई केले रिप्रेजेन्ट गर्नुभएको छ? अनि हामीले ट्रायङ्गल एरिया अफ T1 भनेर राखेको थियो भने तल यहाँ एडभान्स भन्ने छ, यसमा गएर एरिया T1 भन्ने आएको होला। यहाँ हेर्नुहोस् त, हजुर त्यसलाई क्लिक गर्नुभयो भने त्यहाँनिर एरिया T1 भनेर आएको छ। छ सर? खै सर अलि यस्तो गर्नुभएछ, यसलाई मृत्यु गर्नु। यहाँ यसमा जानु, टेक्स्टमा जानु, यहाँ क्लिक गर्नु, अब यहाँ लेख्नु। खै म सरलाई हेर्दै आउँछु है, तपाईँको भयो एरिया T1। खै म दिन्छु सर। यसो गर्नु, यहाँ जानुभयो, यसमा गरेर टेक्स्ट क्लिक गर्नु, यहाँ क्लिक गर्नु, अब लेख्नु यहाँ सरको भइसक्यो। यो चाहिँ यो तपाईँले नयाँ लिनुपर्ने खोला सरलाई नै भन्छु सर। ए यहाँ छ है टेक्स्ट, यहाँ ल सर। अब एरिया, त्यहाँ एरिया अफ ट्रायङ्गल एबिसी भनेर हान्नु भइरहेछ। तपाईँको अलिकति टाढा भयो, के गर्नु भने तिनजना उठ्नु, यताको चेयर उतापट्टि पास गर्नु, त्यहाँ बिचमा बस्नु सर, म पास गरिदिन्छु। बिचमा जानु, यहाँ बिचमा, बिचमा उता यता उता मिलाएर राखेर बस्नु, यहाँ त देखिँदैन होला क्या बोर्डमा, त्यो भएर ल्यापटपलाई फर्काए मात्र हुन्छ। चेयरलाई यहाँबाट पास गरेर उता घुमेर जाँदा भइहाल्छ। त्यहाँ यसमा चाहिँ कहाँ छ सर यो यहाँ टेक्स्ट भनेको त होला, स्लाइडर रहेछ, ए यहाँ छ सर टेक्स्ट। अब हान्नु सर। तपाईँ यसो गर्नु, यो बिचमा ग्याप छ नि, त्यहाँ बस्नु झोलालाई राखेर। ल त्यो कहाँनिर म आउँछु सर। ल एरिया आइसकेको रहेछ सर। यसलाई ईलाई चाहिँ क्लिक गरेर ट्रायङ्गल T1 लेख्नुहोस्, एरिया T1 लेख्नु, एरिया क्यापिटल T अनि 1, ट्रायङ्गल 1 भनेर सम्झिनु, इन्टर गर्नु। अब अर्को पनि चाहियो होइन, एरिया सानो अनि पोलिगनमा गएर अर्को कुन ट्रायङ्गल बनेको छ sir, A comma B comma enter गर्नु। यसलाई ईलाई के लेख्नु, एरिया T2 लेख्नु, एरिया T2 लेख्नु अनि यसलाई इन्टर गर्नु।
यहाँ चाहिँ टेक्स्टमा गएर टेक्स्टमा जानु। अब यहाँ एरिया अफ ट्रायङ्गल 1 भनेर एबिसी हाल्नु। हजुरहरूको के थियो? तपाईँ यसो गर्नु न, यो बिचमा आउनु। ल यहाँ राख्नु यहाँ। तपाईँ पनि चेयर यतै ल्याएर राख्नु। ल अब is equal to गएर यहाँनिर एडभान्स भन्ने छ, यसलाई क्लिक गर्नु। अनि यो मा गएर एरिया अफ T1 भन्ने छ नि, यसलाई क्लिक गर्नु। पछाडि अब सिएम स्क्वायर राखिदिनु। Is equal टुमा पुगिसक्यौँ है, नआत्तिनु होला, अलिकति सबै साथीलाई सिक्नु अलि टाइम लाग्यो।
यो चाहिँ डाउनलोड भएको छैन, यो चाहिँ
अब T1लाई क्लिक गर्नु, त्यहाँनिर एडभान्समा गएर यो जियोजेब्राको चाहिँ सिम्बोल छ, त्यसलाई क्लिक गर्नु।
डाउनलोड भएको
अनि तल T1 भन्ने आएको छ, त्यसलाई क्लिक गर्नु। आएको छ T1 area T1 भनेको एरिया अफ ट्रायङ्गल 1 भनेको। खै सर यो एडभान्सलाई क्लिक गर्नु त, त्यो यतापट्टिको सिम्बोललाई त्यसो। जनक सर अलिकति हेल्प गर्नु है सरहरूलाई। ए यसो गर्दा यो तल आउँदो रहेछ, यस्तो रहेछ। यहाँनिर गएर एरिया T1 ल होइन त्यो होइन त्यही छ है, त्यो सिम्बोल त्यही छ, T1 मात्र छ। खोइ अगाडि त्यही हान्नु भएको भए त्यही आउँछ। अब सिएम स्क्वायर हान्नु, पावर हान्नु, स्क्वायर हान्दा हुन्छ, यसरी हान्दा हुन्छ। सिएम स्क्वायर स्क्वायर। अब तपाईँले के गर्नु पर्यो भनेपछि यहाँ ध्यान दिनुहोस् त, तल प्रिभ्यूमा जानुभयो भने तल देख्नुहुन्छ। पहिला यसलाई लेटेक्स फर्मुलामा कन्भर्ट गर्नु, माथि यो लेटेक्स फर्मुला भनेको छ, त्यसलाई क्लिक गर्नु। त्यसलाई क्लिक गरेपछि प्रिभ्यूमा जानु, तल चाहिँ तपाईँको ग्याप देखाएन भने माथि गएर यसलाई क्लिक गर्नुभयो भने ग्याप स्पेस हान्दै जानुभयो भने तल ग्याप देखिन्छ, बुझ्नुभयो? अनि तल देखिसकेपछि मिलाउनु, फन्ट मिलाउनु, स्पेस हान्नु। मैले चाहिँ यहाँनिर अझै एक स्टेप के गर्न खोजेँ भनेपछि फर्मुला लेख्न खोजेँ। फर्मुला लेख्न नि मिल्छ, विद्यार्थीलाई फर्मुला के हुन्छ त्यो पनि सिकाउँ भन्यो भने 1/2 अब टाइम्स सिम्बल मल्टिप्लाई नै हुने गरौँ, टाइम बेस इन्टु हाइट भनेर लेख्दा हुन्छ। बेस टाइम हाइट भनेर लेख्दा हुन्छ। अनि यसको अगाडि गएर यसलाई अलिकति ग्याप दिउँ है, यो प्रिभ्यूमा गएर लगाउँ। यसलाई अगाडि गएर यसलाई स्पेस दिँदै अलिकति पछाडि लगाउँ, तल मिल्ने गरेर is equal to राख्नु अनि इन्टर गर्नु। यसलाई पावरमा देखाएन भनेपछि यसलाई क्लिक गर्नु, तल यहाँ पावर भन्ने छ, अनि स्क्वायर हाल्नु, यहाँ सिएम क्लिक गर्नु, सिएम र स्क्वायर हाल्नु, ओके गर्नु, बग्नु बग्नु। अनि यसलाई यताउता मुभ गर्न मिल्छ, यसलाई मुभ गर्नु। अनि यसको ब्याकग्राउन्ड कलर तपाईँले चुज गर्न मिल्छ। टेक्स्ट कलरमा जाउँ, टेक्स्ट कलर ब्ल्याक छ,
मुभ
ब्याकग्राउन्ड कलरमा गएर अरू कलर
मुभ होला मेटाउने होइन हेल्प
ल ओके,
फर्का भइहाल्नु।
चर्को भयो। अब भयो त। अब त्यसलाई तलमाथि सार्नु। T1 भनेको एरिया अफ ट्रायङ्गल 1 हुँदा T2 भनेको पोलिगन एबिडी छ, T2 T1 भनेको हाल्नु T1 हो, यो क्लिक गर्नु, ओके भन्नु।
फर्का भइहाल्छ, अगाडि पछाडि गर्नलाई मात्रै
आइसक्यो, त्यो भर्खर भर्खर होइन, त्यतापट्टि टुवेल्भ हानिसक्नु भयो। एरिया अफ ट्राइङ्गल 12 प्रिभ्यू हेर्नु न, भइहाल्यो। ओके गर्नु। अनि तपाईँले कहाँ लेख्नु भएको थियो खै कहाँ छ? त्यहाँ मिस्टेक गर्नुभएको रहेछ। यहाँ मिस्टेक गर्नुभएको छ भनेपछि C1 हाल्नु परेछ।
इक्वल टु
फेरि जाउँ,
equal to.